त्यस्तै म अतिथिका आसन ग्रहण गरिदिनको लागि आरआर क्याम्पस नेपाल विद्यार्थी सङ्घ इकाइका नेता आदरणीय दाजु, विगतको चुनावको हाम्रो सोभी चुनावको उम्मेदवार हुनुहुन्थ्यो, उहाँ दाजु उत्तम साउदलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको लागि म धादिङ क्षेत्रीय प्रतिनिधि क्षेत्रीय सदस्य आदरणीय दाजु विकास अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विकास अधिकारीज्यू। त्यस्तै नेपाल विद्यार्थी सङ्घ ल क्याम्पसका प्रतिनिधि श्री राजकुमार उप्रेतीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाली कङ्ग्रेस लमजुङ जिल्ला क्षेत्रीय प्रतिनिधि आदरणीय दाजु मङ्गल गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। मङ्गल गुरुङ आदरणीय दाजु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाल विद्यार्थी सङ्घ पूर्वी रुकुम जिल्लाको जिल्ला अध्यक्ष आदरणीय नेता सुमन बुढा मगरलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। सुमन बुढा मगर। आरआर क्याम्पस सोभियुको कोषाध्यक्ष तथा अनुराग सोभियुका प्रतिनिधि आदरणीय दाजु सङ्गम देवकोटालाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गम देवकोटाज्यू। त्यस्तै अखिल क्रान्तिकारीका नेता प्रतिनिधि सुदीप गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। सुदीप गौतम।
यस कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय नेपाल।
विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइद्वारा आयोजित बृहत वनभोज कार्यक्रममा यहाँ उपस्थित तमाम न्यायप्रेमी, लोकतन्त्रमा आशावान, नेपाल विद्यार्थी सङ्घलाई माया गर्ने साथीहरू, मञ्चमा आसीन नेता चन्द्रविक, स्वतन्त्र विद्यार्थी युनियनका कोषाध्यक्ष सङ्गम देवकोटा, मञ्चमा आसीन सबै र मेरो आवाजको दायरामा रहनुभएका तमाम विद्यार्थी साथीहरूलाई नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पस इकाइ समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् जय नेपाल। म भनाइको प्रारम्भमा तपाईँहरूलाई बिहान आउँदा दुःख भएकोमा हार्दिक हार्दिक सरी क्षमा याचना गर्दछु। र रह्यो कुरा, हामी नेपाल विद्यार्थी सङ्घ आज इतिहासको सङ्गीन मोडमा उभिँदै गर्दा नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसले हिजो अखिलका दादागिरीहरूका विरुद्ध आवाज उठाउँदै गर्दा, हिजो क्याम्पस प्रशासनका दादागिरीका विरुद्ध आवाज उठाउँदै गर्दा नेपाल विद्यार्थी सङ्घ आरआर क्याम्पसले जुन अदम्य साहस देखाएको थियो, आज हामी त्यो साहसलाई छोटो आज अलिअलि रमाइलो गरौँ भनेर यो जर्सिङ पौवामा उपस्थित भएका छौँ। आदरणीय विद्यार्थी साथीहरू, मैले तपाईँहरूलाई धेरै कुरा भन्नु छैन। यो देशमा दुई तिहाईको दम्ब चलिरहेको छ। भोलि म लोकतन्त्र मान्ने मान्छे, लोकतन्त्रप्रति वफादार मान्छे, भोलि कतै म जस्तै तपाईँहरूले लोकतन्त्र मान्दै गर्दा, म जस्तै तपाईँहरू प्रजातन्त्रमा आस्थावान हुँदै गर्दा तपाईँहरूले हामीले जस्तै दुःख पाउनु होला। यसर्थ यो दुई तिहाईको दम्बको सरकारका विरुद्ध हामी सडकदेखि सदनसम्म जुनसुकै जस्तासुकै आन्दोलन गरिरहेका छौँ र गर्न पछि पनि परेका छैनौँ। यसर्थ मैले तपाईँहरूको धेरै टाइम समय लिनु मेरा लागि यो दुर्भाग्य हुन्छ। म तपाईँहरूको धेरै समय लिँदिनँ, किनभने हामी फेरि फर्केर जानुपर्नेछ। आरआर क्याम्पस अगाडि नै हामी पुग्नुपर्छ। यसर्थ हामीले बिहानदेखि अहिलेसम्म तपाईँहरूलाई दिएको दुःखका लागि क्षमा माग्दै म फेरि लोकतन्त्रमा आस्थावान, लोकतन्त्रप्रति इमान्दार साथीहरूलाई फेरि पनि लोकतन्त्रको एउटा जागरणमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने हल्ला चलिरहेको छ बजारमा। भोलि स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डालाई आरआर क्याम्पसको त्यो लाल किल्लामा नेपाल विद्यार्थी सङ्घको लोकतान्त्रिक झन्डा फरफराउने उद्घोषका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद।
मलाई ताजुब लाग्छ। मैले इन्डियादेखि तेल ल्याउँछु भन्दा पनि मानिसहरू हाँस्छन्, मैले चाइनादेखि रेल ल्याउँछु भन्दा पनि मानिसहरू हाँस्छन्। अब नेपाली जनताको दुःखका दिनहरू गए। अब नेपाली जनताको घर घरमा बहुमतको सरकार बन्छ अनि घर घरमा गएर 5000 राखेर सबजनाले नमस्कार गर्छन्। अब नेपाली जनताको घर घरमा ग्यासको पाइप पुग्छ अनि टुपी यसो घुमाउन साथ सबैको घर घरमा ग्यास पुग्छ। हस्त धन्यवाद।
धन्यवाद। अब हामी बिचमा अलिकति माहौल अलिकति तताउनको लागि काले दाई काले दाई बोलको गीतमा सारिका पराजुलीले।
कलकलाउँदो मेरो जीवन कोपिलामै चढाउँदैछु, मगमगाउने मेरो शरीर आज यतै सडाउँदैछु। मेरो माया चोखो थियो तीको बाण प्रहार गर्यो, मेरो माया चोखो थियो तीको बाण प्रहार गर्यो, खुकुरीको प्रयोग गरी आफ्नो जीवन लडाउँदैछु, मगमगाउने मेरो शरीर आज यतै सडाउँदैछु। मलामी भन्न लगाऊ तिमी ल्याउन धेरै मुढाहरू, मलामी भन्न लगाऊ तिमी ल्याउन धेरै मुढाहरू, चित्ता तिमी आफै बनाऊ अब शरीर डढाउँदैछु, मगमगाउने मेरो शरीर कोपिलामै चढाउँदैछु। गजल पढ्नु मृत्युपछि मेरो याद बल्ल आउला, गजल पढ्नु मृत्युपछि मेरो याद बल्ल आउला, दुनियाँ र तिम्रो मनमा तीखो काँडा गडाउँदैछु, मगमगाउने मेरो शरीर आज यतै सडाउँदैछु। निष्ठुरी छ भावी पनि स्वर्गमा बास दिन्न होला, निष्ठुरी छ भावी पनि स्वर्गमा बास दिन्न होला, त्यसैले त मार्ग मेरो नरकतर्फ बढाउँदैछु, खुकुरीको प्रयोग गरी आफ्नो जीवन लडाउँदैछु, कलकलाउने मेरो शरीर कोपिलामै चढाउँदैछु, कलकलाउने मेरो शरीर कोपिलामै चढाउँदैछु। हस्त धन्यवाद।
साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिन जीवन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिजपारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन, अहिले यहाँ भए नि मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। तिम्रो रङ्गिन भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँस्छन्,
कुर्सी नै छैन उभिएर।
अन्त्य भएको छ। यो देशमा आम जनताहरूले यो देशमा स्वतन्त्रताको अनुभूति गर्न पाएका थिए।
सबै उता ल है, यता ल है।
नेपाल विद्यार्थी सङ्घले यो देशमा जारी गरेको विभिन्न किसिमको क्रान्तिहरूले नेपाल विद्यार्थी सङ्घको विगतको इतिहासलाई मैले धेरै केलाइरहन आवश्यक ठानिनँ। यहाँ मभन्दा अगाडि पनि साथीहरूले भनिसक्नु भएको छ, मभन्दा पछाडि पनि हुनुहुन्छ। म के भन्न चाहन्छु भने म आज यहाँ एउटा कुरा मात्रै भन्न चाहन्छु।
हाम्रो भाग्ने आइदियो। साबुन पानीले हात धुनुपर्छ।
सङ्घको साथीहरूलाई म के विनम्रतापूर्वक अनुरोध गर्दछु भने खानाको लागि नउठिरहनु भएको साथीहरूले पनि सुनिदिनु होला। हामी यो आरआर क्याम्पसमा 2036 सालमा हामीले जुन विद्यार्थीको सबैभन्दा संस्था सोबिउलाई हामीले जन्म दिएको थियौँ।
अनि बेबी म पनि आउँछु है फेरि त्यही ठाउँमा।
नेपाल विद्यार्थी सङ्घको रगत पसिनाबाट चाहिँ जन्म भएको त्यो सोबिउलाई हामीले आरआर क्याम्पसमा अहिलेसम्म पनि त्यो वकिलको अधिनायकत्वमा
खानाका हन्ता कालेहरू भन्नु न। बिचरा।
भाँडाकुटी खेल्दा मनमा एन्ट्री गरिदेऊ।
कलिकति काहीँ केही मेरो बाइयो आएको छ फेरि हामी माझमा रेडियो अनि घर दैलोमा रोज
गीत पछाडि पनि बज्छ। अहिले भने म दुई चारवटा मेरा कुराहरू म भन्न गइरहेको छु। पिकनिक आउनु भएको रहेछ सोभिउका साथीहरू, ठिकै छ, अब तपाईँ विचार नबन्नु एकैछिन है। साथीहरूलाई मेरो नमस्कार छ। सम्पूर्ण खुसीका साथ चाहिने के भन्छ अरे पिकनिक मनाउनु भएको छ। बडा खुसी देखिएको छ यो चौर। यस्तै गरी नै खुसी हुनुहुन्छ भन्ने मेरो के भन्छ त्यसलाई सोचाइ पनि छ, सोचिरहेको छु। यसै गरी यसै बिचमा बोल्न आउनु हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँले के बोल्नु छ है त।
ए बाबा भन्दाखेरिलाई के भन भन ए बाबा, नेपाली काङ्ग्रेसले आजसम्म गर्न नसकेको काम के छ भन भन भनिदिनुहोस्। केही छ? छैन बाबा, छैन। ल तिमी जाऊ, पर्दैन। यस्तो भन्ने कुरा थियो। अब कसैले के भन्छ अरे साथ पनि दिनु भन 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 भन्दाखेरिलाई अब आउँदै हुनुहुन्छ भने प्रचण्डजी।
माने जुन किसिमले माने हाम्रो देउवाजीले भन्नुभएको थियो माने त्यसमा म भित्रैदेखि नै खुसी छु र खुसी नै रहनेछु भन्ने कुरा मेरो भित्रै मनैदेखिबाट उर्लापात भएर आएको छ।
निश्चित रूपमा।
निश्चित रूपमा भन्नुपर्दा उहाँले सम्झाइहाल्नु भयो, उहाँले सम्झाउनु भयो, मैले सम्झिहालेँ निश्चित रूपमा। यसै गरी अब बोल्न आउँदै हुनुहुन्छ भने निश्चित रूपमा हाम्रो बाबुराम भट्टराईज्यू, उहाँलाई चाहिँ नि म माइक हस्तान्तरण गर्छु। अब प्रचण्डजीले पनि।
हार्दिक धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम।